हेलो नमस्ते सेवारो हजुरहरू सबैजनालाई एसआरपी ब्लग युट्युब च्यानलमा हजुर सबैजनालाई स्वागत छ। र फाइनली आज चाहिँ रेडी सेडी परेर चट्ट परेर यी हाम्रो अनुबहिनी मिस पनि चटक्कै भएर आउनु भएको छ। अन्त फाइनली हामी चाहिँ आज पिकनिक खानु जाने कहाँ पो?
रिम्बी
रिम्बी बगरा, रिम्बी बगरा।
रिम्बी बगरा।
यी हाम्रो सुकमाई मिस पनि चटक्कै परेर राम्री भएर ठक्कै परेर आउनु भएको छ।
के भैया म त नसकेको आज
कसै कसै झन् खै बिएम मिस।
घरमै फोन नै उठाउँदैन।
ला अब चाहिँ हामी चाहिँ रेडी सेडी भन्दा पनि म रेडी भएको सबै। अब चाहिँ के के निकाल्नु पर्छ अलिकति हेरिदिनुहोस् न।
म र यो चाहिँ कुन्दन मिस चाहिँ
हाम्रो आजको क्याप्टेन चाहिँ हाम्रो अनु मिस हुनुहुन्छ।
क्याप्टेन क्याप्टेन नसकेको क्याप्टेनहरू नै ढिलो त पर्खिँदा पर्खिँदा आमामामा
ल पिकनिकको लागि चाहिँ यहाँ सामानहरू पनि हामीले निकालिसकेको छौँ होइन। आधी उधी चाहिँ उता दोकानतिर, अन्त गाडी पर्खिँदैछौँ अहिले चाहिँ हामी। यहाँ यसरी हो टक्क सामान यहाँ राखेको छौँ। अन्त गाडी आएपछि गाडीमा चढेर जाने ठक्कैसँग। तर अझै दुईजना आइपुग्नु भएको छैन। अन्त हाम्रो क्याप्टेनलाई चाहिँ पुरा प्रेसर छ आज, किनभने अब मासुको ठुलो प्रब्लम चाहिँ। ए पो क्या यहाँ हाम्रो सबैभन्दा छिटो आउनुभएको बिएम मिस, ए त युन्चु मिस पनि सबैभन्दा छिटो आउनुभएको। हाम्रो गाडी पनि टक्क आइपुग्यो। यहाँ घाम ताप्दा ताप्दा सुकमाई मिस र टक्क हामी चाहिँ 8 बजी निस्केको। गाडी आइसक्यो हाम्रो पिकनिकको लागि। ठक्क लोडसोड गर्ने त्यहाँदेखि लिएर लाग्ने। रिम्पीमा चाहिँ होइन अरे, यता 12 माइलमा अरे।
12 माइल ठिकै छ, 12 माइल। श्रमदानले गर्दा हुँदैन अरे नि।
हाम्रो गाडी पनि आएको छ यहाँ। अब यहाँ गाडी घुमाउनु चाहिँ अलिकति प्रब्लम भएको होला सायद। सेवारो मिस, के हाम्रो मिस हुनुहुन्छ गुरुजी। यस के हो कसै त आमामा, ल है ल है ल है ल है।
ल त गाइस हामी चाहिँ गाडीमा चढिसक्यौँ। अन्त यहाँ यताउता मिलाउँदै अन्त चाहिँ यहाँ जेउ सर पनि ह्यान्डसम भएर बस्नु भएको थियो। म चाहिँ लेप्चा हिरो भन्नुहुँदै थियो। भने चाहिँ यहाँ सुमन सर पनि रेडी सेडी भएर यो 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 गर्नुहुँदै थियो। हामी चाहिँ यहाँ रेला गर्दै यताउता गर्दै हामी चाहिँ रिम्पीतर्फ लाग्यौँ साथी हो। अब चाहिँ
बाटो भुलेको अवस्था हाम्रो यी ऐँसिलो पैँसिलो टिपेर खाने मिसहरू यहाँ हुनुहुन्छ, राम्री राम्री मिसहरू हुनुहुन्छ।
हामी गयो यही के
हामी चाहिँ बाटो भुल्दैछौँ हो। अन्त बाटो भुलेर चाहिँ हाम्रो जेउ सर पनि हल्का यसरी हेर, ए सर यता हेर्नुहोस् त।
रोड रोड त अन्त।
आइपुगिसकेको अवस्था। गाडी घुमाउने जग्गा त छैन जस्तो छ हौ। सिधा हालिदिनुहोस्। उखुम्बा यहाँ रहेछ पिकनिक खाने जग्गा चाहिँ। अब हामी चाहिँ यहीँतिर खाने होला भने चाहिँ यहाँ सर मिसहरू आउनुहुँदैछ। अन्त यी तान्चोक सर चाहिँ आजको यहाँ अपरेटर हुनुहुन्छ। यी सबै टिमहरू यसरी भेला भइसकेको छौँ, तपाईँले देखिसक्नुहुन्छ। अन्त यता पनि एक ग्रुप पिकनिक खान आउनु भएको रहेछ है।
ल है त यहाँ चाहिँ चायको लागि चाहिँ अब सबै ग्यासहरू जोडेर रोनित सर यहाँ माथि दाजु हुनुहुन्थ्यो।
भने चाहिँ यहाँ हामी चाहिँ अब रेडी सेडी गर्दै थियौँ। बिए मिसहरू, सुकमाई मिसहरू अलिक जल्दबाजी हुनुहुन्थ्यो भने यहाँ चाहिँ त अनु मिसहरू हुनुहुन्थ्यो खोलामा। सुमन सर यहाँ मासु कटिङको लागि यहाँ धमाधम जेउ सर ल तान्छोक सर चाहिँ यहाँ गीतमा डुबेर बस्नुभएको थियो। यहाँ सागर भाइले अनुहार धोएर चाहिँ फ्रेस भएर गर्मीले अब यति साह्रो घाम कडा लागिरहेको थियो। अन्त यहाँ रुनी सर पनि गर्मी भयो भन्नुहुँदै थियो। अन्त यता त्यता गरेर चाहिँ यहाँ कुशल सर पनि आएर चाहिँ उहाँ चाहिँ फोनमा बोल्नु हुँदै थियो, यता केही बिजी हुनुहुन्थ्यो। अन्त यहाँ हामी यताउता प्लान गर्दै थियौँ, यहाँ कहाँ के कसो गर्नुपर्ने, सबै ग्यासहरू फिटिङ गरिसकेको थियो।
ल त गाइस, यहाँ तल चाहिँ पिकनिक टिमहरू आदि यहाँ तल हुनुहुन्छ भने चाहिँ म चाहिँ यहाँ जङ्गलमा दाउरा खोज्दैछु, ऊ तल देख्नुहुँदैछ। अन्त हामी चाहिँ यहाँ दाउरा खोज्नु आइरहेको छौँ है अहिले चाहिँ।
यहाँ चाहिँ के हुँदै थियो भने चाहिँ सागर भाइले चाहिँ यसको म एड गर्छु भन्नुभयो। अन्त ल है एड गर्नु है भनेर चाहिँ उसले चाहिँ पुरा यसको तारिफ गर्दै थियो यो खुकुरीको। अब मेरोमा चाहिँ हतियारहरू चाहिँ डरलाग्दो हुन्छ, ब्लेड जस्तो मात्रै चलाउँछु, त्यो भएर चाहिँ तारिफ गर्दै थियो। अन्त सुकेश दाजुकोमा चाहिँ खुकुरीहरू चाहिँ डेन्जर डेन्जर हुन्छ, यो धारहरू पनि कडा कडा हुन्छ, अन्त यो खालको चाहिँ कसैकोमा छैन होला, यस्तो त्यस्तो भनेर चाहिँ पुरा तारिफ गर्दै थियो। अन्त एकैछिन चाहिँ टक्कै उसले चाहिँ तल सिन्का टिपेर चाहिँ चट चट काट्दै थियो, लाग्नु पनि लाग्ने छ ऊ ब्लेड जस्तो छ। अन्त चाहिँ यस्तो छ डेन्जर छ, म त चलाउनु सक्दिनँ यो हतियार चाहिँ, तपाईँले आफै चलाउनुहोस् आफै राख्नुहोस् भनेर चाहिँ उसले ट्राई दिएको, यस्तो त्यस्तो हतियारहरू छ भनेर चाहिँ देखाएको। अन्त हतियार कभरहरू पनि कडा थियो मेरो।
ल त गाइस, फाइनली हाम्रो पिकनिक चाहिँ सकेको। अन्त चाहिँ अब फाइनल खानाहरू सानाहरू खाइसकेर चाहिँ हामी अब यहाँ साथीभाइहरू सबै रेडी हुँदैछ फर्किनुको लागि, किनभने यहाँ पानी पनि आइगयो। समय भएको छ तपाईँको 4 बजी, टक्कै 4:01 भएको छ। अन्त यहाँ हामी पनि अब निस्केकै साथीहरू सबैजना हामी तपाईँले देख्न सक्नुहुन्छ यहाँ सबै खाली हुँदैछ, खाली।